हाम्रो बस्ने ठाउँ यहाँ आमा छोराको बस्ने ठाउँ। हाम्रो घरदेखि चाहिँ पाथिभरा चाहिँ ऊ यहाँ माथि है साथीहरू, यता माथि यो किचनमा हामीले थोडा दुःख गरेको छौँ न साथीहरू, दुःख गरेर। नमस्ते सेवारो सबैजना युट्युब फ्यामिलीलाई, अनि हामी सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेँ साथीहरू। म चाहिँ कहाँ हिँड्दैछु भन्दाखेरि अहिले चाहिँ म चाहिँ यहाँ हाम्रो पहिलाको पहाडको घरमा चाहिँ झर्दैछु है साथीहरू। के कस्तो हुन्छ बाटोहरू चाहिँ यस्तो रहेछ। अनि म चाहिँ यहाँ टोकोसँग उयो हिँड्दैछु र हामीले चाहिँ उयो राम्रो अनुहार देखेको छैन होला साथीहरू। अनि भिडियो चाहिँ म तपाईँहरूको चाहिँ अब अहिले यहाँ पहाडमा हामीले चाहिँ यहाँ भिडियो नै अपलोड गर्नु गाह्रो हुन्छ कि साथीहरू। अनि मेरो भिडियो चाहिँ हेरिदिँदै गर्नु होला। म तल गएपछि चाहिँ म तपाईँहरूको भिडियो चाहिँ कति हाल्नुहुन्छ त्यो सबै म भिजिट गर्नेछु साथीहरू। मेरो चाहिँ भिडियो चाहिँ अहिले यहाँ अपलोड गर्ने गाह्रो हुन्छ, त्यही भएर म भिडियो हेर्नु पाउँदिनँ। तपाईँहरूको मेरो भिडियो चाहिँ हेरिदिनु होला है साथीहरू। यहाँ चाहिँ म माथि रोडबाट तल ओह्रालो जाँदैछु। यहाँ तल हाम्रो चाहिँ निकै तलै जानुपर्छ, 4-5 मिनट नै। त्यही भएर म चाहिँ जाँदैछु। घारी छ बाटो पनि, पहाडको चाहिँ यस्तो झारहरू अनि उयोहरू। अलैँची बारी चाहिँ पहिला चाहिँ कस्तो थियो, अहिले त छैन रहेछ अलैँची नै पहाडतिर चाहिँ। म चाहिँ यहाँ हिँड्दैछु साथीहरू। यहाँ त जुका पनि हुन्छ, तर त्यति साह्रो चाहिँ हुँदैन, अलिअलि चाहिँ हुन्छ नै जुका। म चाहिँ यहाँ हिँड्दैछु। अब के कस्तो हुन्छ है, म चाहिँ हिँड्दैछु यहाँ टुङ्की टुङ्की। अलैँचीको बोटहरू त यस्तो भइसकेछ। पहिला पहिला यहाँ कत्रो कत्रो बोट थियो, अब अझै निकै तल जानुपर्छ। अहिले चाहिँ यहाँ चाहिँ विकासे घाँस पनि रोप्नु थालेको रहेछन्। हाम्रो पुरानो पहाडको घरमा चाहिँ म जाँदैछु, के कस्तो हुन्छ। अनि यहाँको एउटा यो तुम्मा पर्नेमा पनि निक्लिनु पर्ने छ। तुम्माको घरमा पनि बाटो चाहिँ पहाडतिर यस्तो हुन्छ। पहाडको सुविधा चाहिँ बाटोमा चाहिँ मजाले झारसार उखालेर चिटिक्क पार्छन्। हाम्रो जाने घर चाहिँ यता ननिक्लिँदा चाहिँ यता हो हाम्रो बाटो चाहिँ, तर खासमा चाहिँ म उहाँ घरमा जाँदैछु। हुनुहुन्छ कि हुनुहुन्न, म त्यही भएर पनि जाँदैछु साथीहरू। मेरो चप्पलमा पानी। ल है साथीहरू, म चाहिँ यहाँ तुम्माकोबाट यता हाम्रो घरतिर जाने बाटोमा म जाँदैछु है। के कस्तो छ, कति 8 वर्षमा आउँदैछु। पहिला चाहिँ हामी चाहिँ यहाँ 5 वर्ष बसेर गएको थियौँ। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ जाँदैछु, के कस्तो छ अब हेरेर आउनु पर्ला। यहाँ चाहिँ भट्टी, अलैँची सुकाउने भट्टी चाहिँ यहाँ छ। अब चाहिँ रेडी हुनुपर्ने छ है अलैँची टिप्नुको लागि। अलैँची पनि छैन रहेछ खासै, यस्तो छ। पहिला त यहाँ त घारी थियो अलैँचीको, यो चाहिँ इस्कुस घारी बनाएको रहेछन्। बाटो त कस्तो अप्ठ्यारो न अप्ठ्यारो कुरो छ। ल है साथीहरू, यहाँ पुग्नु आँट्यो। म चाहिँ यहाँ आमामा पहिला यो बाटो नै कतिसम्म देखिन्थ्यो, अहिले त कस्तो अप्ठ्यारो न अप्ठ्यारो पो हुँदो रहेछ। हाम्रो पुरानो घर चाहिँ यो चाहिँ कति सालमा बनाएको, अब म चाहिँ बिहे गरेर आएको, साल त थाहा हुँदैन। अब बिहे गरेर आएर चाहिँ बसियो यहाँ 5 वर्ष। त्यहाँदेखि चाहिँ झरियो ओह्रालो। अहिले चाहिँ हाम्रो उयोमा चाहिँ अवस्था चाहिँ यस्तो बनाएको रहेछन्। हाम्रो टोइलेट चाहिँ यहाँ हो, घर चाहिँ यस्तो छ। अब यो टोइलेट हामीले बनाएको, यो म आइवरी बनाएको टोइलेट हो। यहाँ चाबी लाउनु भएको होला। यो चाहिँ हामीले बनाएको टोइलेट हो। चाबी त लगाएको छैन त। यस्तो अवस्था भएको छ रहेछ टोइलेटहरूको। मकिनु त मकेको रहेन रहेछ, तर के गरेर फुटाइदिएछ अलिकति चाहिँ। यहाँ पाइप पनि लगाएको थियौँ हामीले, पाइप पनि कहाँ पुर्याइदियो होला। मान्छे नै आफै नै बसेको जस्तो के हुन्थ्यो होला र। यहाँ चाहिँ इस्कुस पनि रोपेको रहेछ। यहाँ चाहिँ फुल तरुल के खै के भन्छ यो, अहिले चाहिँ यस्तो बनाएको रहेछ। कोला पनि रोपेको रहेछ, बोरी रोपेर यस्तो बनाएको रहेछ। यहाँ चाहिँ पहिला चाहिँ मैले चाहिँ यहाँ चना, ए चना होइन, पहाडमा हुने मटर चाहिँ कति धेरै फलाउँथ्यौँ। अनि यहाँ चाहिँ उयो सबै उयो नै गरेको रहेछ। यतातिर चाहिँ यस्तो छ। यो चाहिँ धेरै पुरानो 45 सालतिर नै बनाएको हो कि खै कति सालतिर बनाएको। यहाँ चाहिँ हाम्रो सब्जी बारी थियो र यहाँ त पहिरो गयो कि यत्रै हो, यत्रै थियो हो कि कसो हो साथीहरू, मैले नि उयो गरिनँ त। काँक्रा पनि रोप्नु भएको रहेछ, अहिले त छैन रहेछ अलैँची बारी त। हाम्रो बारीमा चाहिँ हाम्रो किचनको अवस्था चाहिँ यस्तो छ साथीहरू। यो किचन बनायौँ, टोयलेट बनायौँ। अनि हाम्रो यता पहिला यता थियो किचन, अनि अहिले चाहिँ यस्तो उयो बनाएर राख्नुभएको रहेछ, घाँसहरू दाउराहरू। अनि पाइप पनि यता घुमाउनु भएछ। यहाँ चाहिँ हामीले चाहिँ माछा पालेको थियौँ, अहिले त पुर्नु भएछ। अनि यो चाहिँ त्यत्तिकै रहेछ, यो हामीले नै गाह्रो लगाएको माछा पौडी बनाएको थियौँ, माछाको पोखरी। अनि यतातिर पनि थियो, यो पनि पुरिदिनु भएछ। अनि यता हामीले चाहिँ गोठ बनाएको थियौँ, गोठ पनि भत्काउनु भएको रहेछ। आमामा यो त कत्रो पो भएछ त हौ साथीहरू, राम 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 राम, यिनीहरू यत्रो भएको 7 वर्षमा। हामी जाँदाखेरि 1 वर्ष मात्रै हुँदै थिएन होला यिनीहरू। ए कत्रो पो हुँदो रहेछ त हौ, आमामामा। यता पछाडिबाट चाहिँ यस्तो छ है साथीहरू, यो किचन म यहीँ बनाएको। अनि यहाँ माछा पोखरी थियो, अहिले चाहिँ यस्तो भएछ है साथीहरू। यहाँ कति बसियो, 5 वर्ष चाहिँ मजाले। घर चाहिँ यस्तो छ, धेरै पुरानो घर हो। अब यो यस्तै छ, फ्याँकिराखेपछि यस्तै हुन्छ। अनि हाम्रो किचनको उयो पनि भत्किगएछ, यताउति सबै यस्तो छ। अब यहाँ चाबी, अब यो चाहिँ हामीले चाहिँ घरमा हेर्नु लागेको छौँ, अनि त्यही भएर चाबी चाहिँ मैले मागेर पनि ल्याइनँ। यता पनि फुलहरू त रोपेका रहेछन्। यता चाहिँ के कस्तो छ है साथीहरू, यहाँ झ्यालबाट हेरिदिनु पर्ला। यहाँ सबै नै रहेछ। हाम्रो सुधारेको चुल्हा यो चाहिँ भत्काउनु भएको रहेछ। ए सबै सबै यहीँ राख्नु हुँदो रहेछ, धेरै सामान। हाम्रो थर्मस पनि ऊ त्यहाँ रहेछ साथीहरू, तर यहाँबाट देखिँदैन। यो थर्मस मेरो छोरा जन्मिँदाखेरि किनेको, अहिलेसम्म चल्छ कि चल्दैन अब त्यो अब भोलि पर्सि त। यहाँ चाहिँ पहिला नै यहाँको बाजे बोजूहरूको ओखली हो कि ढिकी, मुनि ढिकीको उयो रहेछ। यो चाहिँ हामीले पहिला यहाँ राखेको थियौँ। धारा पनि आउँछ कि आउँदैन टेस्ट गरी हेरौँ, कस्तो खोल्नुपर्ने हौ। आमामामा कति चाम्रो, ला पानी त आउँदैन त साथीहरू। यहाँ गाँस्नु पर्ने कि कस्तो अवस्था। मेरो यहाँ खुट्टा त हिलै हिलो पो छ। यो के को बोट रोप्नु भएको हो नि, थुप्रै नै रोप्नु भएको छ। अनि यो गरा त मैले त पहिला त कत्रो देखेको थिएँ, अहिले त यत्रो यत्रो छ त हौ। यहाँ चाहिँ मैले साग यहाँ गाई बाँधेर यहाँ मुनिबाट साग छरेको थियौँ। आम्मामा यस्तो छ जङ्गल। यता पारिपट्टि चाहिँ खेबेङ हो कि खै के भन्छ। अनि यता त यहीँ अब हाम्रै उयो गाउँ भइहाल्यो। ए ऊ पर पनि पो यत्रो धेरै कोला पो रहेछ त। हाम्रो त होइन अलैँची बारी चाहिँ यो चाहिँ उतापट्टिको चाहिँ यहाँ हाम्रो त यता तल तल हो, यहाँ गाई बाँधेर। हाम्रोमा त अलैँची नै छैन रहेछ। 8 वर्षमा आइयो, देख्नु पाइयो, यहाँ बसियो। हाम्रो घरदेखि चाहिँ पाथिभरा चाहिँ ऊ यहाँ माथि है साथीहरू, यता माथि यो बादल लागेकोतिर चाहिँ हो। जानु हेर्दा चाहिँ नजिकै हो, जाँदा त हामीले त दिउँसोभरि लाग्छ, तर हेर्दा चाहिँ धेरै नजिक नै हो जानुपर्दा चाहिँ। यहाँ कति धेरै एक्लै बसियो जङ्गलभित्र नै, हाम्रो जङ्गलभित्र नै पर्छ यहाँ। यहाँदेखि तल एउटा घर छ, त्यहाँ त झन् एक्लै नै, हामी चाहिँ अलिकति माझमा बसिरहेको छौँ, तर माझभन्दा पनि धेरै नै माथि तल मात्रै छ घर। यता माथिल्लोपट्टि पनि अलैँची छैन रहेछ, यो माथिल्लोपट्टि भित्तासम्म मात्रै हाम्रो यो माछा पोखरी खनेकोदेखि भित्ता माथि चाहिँ अर्कै पर्छ। पहिला चाहिँ फुल पनि थियो, अहिले चाहिँ छैन रहेछ। त्यो उयो नै खै के गरेर अलैँची बारी नै बनाइ पठाएको रहेछ यहाँ। उदी चाहिँ यता हो हाम्रो टोयलेट जाने बाटो। अनि हामीले चाहिँ टोयलेटमा पानी लानु चाहिँ यताबाट लगेको थियौँ। यहाँको रुखहरू पनि सबै मसाएको हो कि के हो। यता माथिको अवस्था चाहिँ यस्तो, यो घर त त्यत्रो भुइँ चलाउँदा पनि नलडेको हो। किचन, यो किचनमा हामीले थोडा दुःख गरेको छौँ न साथीहरू। दुःख गरेर के गर्नु अब, छोडेर जानु पर्यो। अनि अहिले यस्तो खिया पनि लागिसकेछ। यहाँ एउटा कुकुर पालेको थियौँ, त्यो कुकुरले पनि हामीलाई कति सराप होला हौ साथीहरू, छोडिराखेर गयौँ। हामीलाई चाहिँ पर पुलसम्म पछ्याएर पछ्याएर कस्तो हिजो सम्झिँदा त आँसु नै आउनु आँटेको थियो। र भए पनि अब के गर्नु, अब बाध्यता भएपछि चाहिँ छोडिराख्नु पर्यो। अनि त्यही भएर चाहिँ छोडिराखेको थियौँ। उतापट्टि दाजुहरूकोतिर गएर बसेको थियो। फेरि उयोमा परेर चाहिँ उयो खै केले दुम्सीलाई कि केले थापेको जालमा परेर चाहिँ फेरि मरेछ त्यो कुकुर पनि। अनि त्यस्तै अब हिजो चाहिँ मैले सम्झेको उता परसम्म हाम्रो यो पर यहाँ खोला छ, त्यहाँसम्म हामी गाडीमा बसी गयौँ। अहिले सम्झिँदा त लाँदा पनि हुने रहेछ, त्यति बेला दिमाग आएन। अब लिम्बूको दिमाग पछाडि आउँछ अरे, अब लगेको भए चाहिँ राम्रो हुने रहेछ, अब लग्यौँ न। अनि त्यही भएर पुल पुग्नेसम्म अब हामी गाडीमा गएको पछ्याएर पछ्याएर हिजो आउँदाखेरि सम्झिँदाखेरि त कस्तो आँसु नै आउला जस्तो थियो। र अब के गर्नु, छोरी राखेर गइहाल्यौँ त। अब अहिले त्यो अस्ति हामी गएर 2-3 वर्षमै जालमा परेर चाहिँ मरिगयो। अनि त्यही भएर म चाहिँ यता डाँडातिर आउँदैछु। हाम्रो बस्ने ठाउँ यहाँ आमा छोराको बस्ने ठाउँ, जहिले हामी यो ढुङ्गामा बस्थ्यौँ आमा छोरा। मेरो छोरा चाहिँ 5 वर्ष त होइन, 3 वर्ष 4 वर्ष जाँदाखेरि चाहिँ 5 वर्षको पुगेको थियो। अनि अहिले चाहिँ छोरा चाहिँ मैले ल्याइनँ, हामी बुढाबुढी मात्रै आएको छौँ। यता तल तल चाहिँ अलिअलि चाहिँ रहेछ अलैँची बारी। यहाँ जहिले हामी बस्थ्यौँ। अनि यता पारी हेर्दै त्यति बेला त गाडी पनि मजाले यता माथिबाट चल्थ्यो, अहिले त तलबाट चल्छ। अनि त्यही भएर चाहिँ यस्तै छ, घारी नै घारी, धेरै पछिबाट आइयो अनि यस्तो घारी भयो। यो मेरो 4 फोक्टा चाहिँ सब्जी रोपी खानु चाहिँ दामी हुने। यहाँ मेरो सुटिन रोप्दा पनि हुने, जे गर्दा पनि हुने। यहाँ पहिला हामी पनि इस्कुसै लाउँथ्यौँ, अहिले पनि इस्कुसै लाउनु भएको रहेछ। तर यहाँ चाहिँ मान्छे चाहिँ बस्नुहुन्न, माथि नै बस्नुहुन्छ, यसो रेखदेख गर्नु मात्रै हो। अनि त्यही भएर कस्तो विरक्त चल्ने पो भएछ हौ साथीहरू। हाम्रो चाहिँ अलिअलि उ तलतिर चाहिँ रहेछ अलैँची बारी, यता यता त छैन, सबै यस्तै फुल तरुलहरू खै के केहरू रोपेर यस्तै छ। अब चाबी साबी खोलेर चाहिँ पस्नु पर्ला। अब मैले चाहिँ बोकेको छुइनँ चाबी चाहिँ, अब घरमा मागेर ल्याउनु पर्छ। ए यो उयो पनि मरेकै रहेन रहेछ। अनि यहाँ हामीले रोपेर गएको रुख टमाटर पनि त्यत्तिकै छ भन्दै हुनुहुन्थ्यो। अनि कति वर्षसम्म बाँच्दो रहेछ त, किरा लागेन भने त। पहिला पहिला त कति छिटो छिटै मर्थ्यो, अहिले त त्यो त मैले रोपेको त कति म आउने बित्तिकै नै रोपेको भन्ने कति वर्ष पुग्यो भन्दाखेरि 8-9 वर्ष त पुगिसक्यो होला। म नै गएको तल गएको 7 पुरा भएर 8 लाग्यो, त्यही भएर त्यो त 9-10 वर्षै भइसक्यो। अनि यता पर दुलो थियो, त्यो पनि अझै रहेछ साथीहरू। यस्तो छ हालात। अहिले चाहिँ सबै उत्तिसको रुखहरू काटेर यहाँ थन्के राख्नु भएको रहेछ। म चाहिँ फर्किसकेँ साथीहरू, उकालो घाम ओभर लाग्यो। ल अब त म उकालो त हिँड्नै नसक्ने भयो, यो फ्रिजको पानी खाँदै हिँड्दै गरेर त नहुने हो, झनै चिप्लियो फेरि। यता चाहिँ भिडियो अपलोड गर्नुलाई चाहिँ गाह्रो छ साथीहरू, वाइफाई पनि जहीँसुकै राखेको रहेनछ, 2-3 घर राखेको रहेछ। अनि त्यही भएर चाहिँ यता तल चाहिँ मकै छर्नु भएको रहेछ। अनि म चाहिँ यतातिर दाजु भाउजू उता परतिर डाँडामा बस्नुहुन्छ, त्यही भएर हामी चाहिँ यहाँ जाँदैछौँ। अब हामी चाहिँ यता घरतिर आए पनि पाहुनातिर लाग्यौँ साथीहरू। अनि यो भिडियो चाहिँ फुल हेरेर सपोर्ट गर्नुहोला। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै म चाहिँ अब अर्को भिडियोमा आउनेछु है साथीहरू।